यो वर्षको सबैभन्दा विवादित, सबैभन्दा चर्चामा रहेको र सबैभन्दा सबैको नजर परेको आइपिओ रिलायन्स स्पिनिङ मिलको आइपिओ चाहिँ निष्कासन गर्ने मिति सार्वजनिक भएको छ। र यसैबीच हामीले यस भिडियोमा रहेर चाहिँ तपाईँहरूले यो आइपिओ भर्ने कि नभर्ने, मूल्य कतिसम्म पुग्छ, भरेर यसको फाइदा हुन्छ कि तपाईँहरूलाई बेफाइदा हुन्छ भन्ने बारेमा चाहिँ यसको कम्पनीको थोरै एनालाइसिस गरेर हामीले पछिल्लो एउटा भिडियोमा पनि तपाईँले भन्ने कि नभन्ने भनेर पुरै एनालाइसिस, यो कम्पनीको एनालाइसिस, यसको फन्डामेन्टल कस्तो छ, यसले चाहिँ नाफा दिन सक्छ कि सक्दैन, तपाईँहरूलाई बोनस दिन्छ कि दिँदैन भन्ने बाहेक सब भन्ने बारेको सबै कुराहरू चाहिँ हामीले अर्को भिडियोमा बनाएका छौँ। त्यो भिडियो चाहिँ हेर्न नमिल्नु होला। र हामी अब यसको भिडियोतर्फ लागौँ। र तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ र यसले चाहिँ 1,15,596 किता चाहिँ वैदेशिक रोजगारमा जो जो हुनुहुन्छ उहाँहरूको लागि मङ्सिर 22 गतेदेखि मङ्सिर 25 गतेसँग आइपिओ खुल्ला गर्न लागेको हो। र यसको issue manager global IME capital रहेको छ भने यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी हो। र हामीले चाहिँ अब यसलाई चाहिँ 820 रुपियाँ 8 पैसामा चाहिँ आइपिओ भर्नुपर्ने हुन्छ, जसको मूल्य चाहिँ 41,000 चान्चुन हुन आउँछ। भनेपछि यो तपाईँहरूले 100 रुपियाँमा भर्न मिलेन र तपाईँहरूले 820 रुपियाँ 8 पैसा पर किता चाहिँ तपाईँहरूले आफ्नो खातामा चाहिँ रेडी बनाएर राख्नुपर्नेछ। र यसको आइपिओ भर्ने कि नभर्ने भन्ने सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ यसको आइपिओ भर्दा नै ठिक हुन्छ जस्तो चाहिँ हामीलाई लाग्छ है त। यसको ओपनिङ रेन्ज हेर्दाखेरि चाहिँ 242.05देखि 726.15सम्म चाहिँ यसको ओपनिङ रेन्ज रहेको छ र मोस्ट प्रोबेबली 726बाट खुल्नेछ। र संस्थागत लगानीकर्ताले 912मा किनिसकेको हुँदाखेरि चाहिँ हामीलाई चाहिँ त्यसको 10% डिस्काउन्टेड रेट 820.8मा चाहिँ हामीलाई आएको र यो हिसाबमा पनि हामी संस्थागत लगानीकर्ताभन्दा 10% प्रफिटमै छौँ। त्यही भएर चाहिँ पछि गएर चाहिँ यसको रिजर्भ सरप्लस हेर्ने हो भने चाहिँ हामी फाइदामै नै हुने देखिन्छ। र यसको इपिएसहरू हेर्दाखेरि सबै पोजिटिभ हुन्छ। हामी एउटा एक्जाम्पल चाहिँ सागर डिस्टिलरी लिन सक्छौँ र सागर डिस्टिलरीमा चाहिँ खासै त्यस्तो केही छैन। त्यसको इपिएस न इपिएस चाहिँ गतिलो आएको छ, न चाहिँ त्यसको नेटवर्थ भयो, बुक भ्यालु भयो, त्यसको राम्रो छ। यसको त्यो तुलना गर्दाखेरि चाहिँ यसको धेरै राम्रो छ। त्यो कम्पनी त 2000 पुग्यो भने यसको कति पुग्ला आफै आकलन गर्नुहोला। हाम्रो हिसाबमा चाहिँ तपाईँहरूलाई 2 देखि 3 गुणाको फाइदा चाहिँ यसले दिन सक्छ। र यस्तै यस्तै भिडियोको लागि हामीलाई सब्सक्राइब चाहिँ गर्नुहोला। हस्त, धन्यवाद।